गएकाहरूलाई केही मिलोस् भनेर म शुभकामना सन्देश दिने भक्त हुँ। त्यस कारणले संसारको लोकमा हामी देवलोकमा जन्मेका भक्तले सोच्नुपर्ने बेला आएको छ। जब पृथ्वीनारायण शाहले एकीकृत गरेको एउटा उम्लाको सबैलाई एकै ढिक्काको उम्ला बनाई बक्सिएको थियो भने एक उम्लाको उहाँले किन देखाउनु भयो भन्ने कुरा अब बुझ्नुहोस्। एक ढिक्काको उम्लालाई सातवटा टुक्रा बनाएर हामीलाई युद्धको मैदान गराएका छन्। बुझ्नुहोस्, यो सात टुक्रा हुनुभन्दा 72 घन्टा अनसन बसेको पनि यही भक्त हो। त्यो अनसन बस्दाखेरि यहीको काठमाडौँ पशुपति नगरीका मनुष्य जातिहरूले हामीलाई तितर बितर पारे। त्यतिखेर हाम्रो व्यवहार च्यात्यो, त्यतिखेर हामीसँग लडाइँको मैदान सुमाउन खोजे, हाम्रो लास पनि पार्न खोजियो। तर मैले त्यसलाई पनि प्रतिकार गर्दै 72 घन्टासम्म अनसन बसेर मैले त्यो गरेँ। त्यो पनि कहाँ भन्नुहुन्छ भने सानो पशुपति हनुमान ढोका पुलिस बिटको अगाडि, तर पत्र पनि पठाइ उहाँहरूले मलाई व्यवस्था गर्नुभयो। भनेपछि म त केवल भन्छु भने यो जुन वर्दी लगाइन्छ, वर्दी लगाउने पुलिसले हाम्रो देशलाई रक्षा गर्दैन। किनभने अन्य मुलुकको भक्तले चाहिँ भूमि लुट्दाखेरि उनीहरू जान सक्दैन भने हाम्रा सिपाहीहरू हामीसँग छन्। कुन सिपाही भन्नुहुन्छ? हाम्रा युवा र युवतीहरू सिपाहीहरू छन्। तिनीहरूले वर्दी लगाएको जागिरबाट निकालिदेऊ। हाम्रा युवा र युवतीले यो भूमिको रक्षा गर्ने छन्। यही भूमिको माटोमा सुनका मोती हिराहरू फलाउन सक्ने छन्। विदेशी भूभागमा जानुपर्ने आवश्यकता थिएन। यो आवश्यकता नभएको कारणले अनि युवा र युवती विदेश पठाएको यो सरकारले के गर्न खोज्यो भने बुढाबुढीहरूलाई 60 र 65 वर्षको बुढाबुढीहरूलाई घरमा राखेर युवा र युवती विदेश पठाएपछि यो शासक धेरै वर्ष टिक्ने, यो शासकबाट आएको रकम गरिब आमा बाउबाट आएको करको पैसाले लुटेर खाने तत्त्वहरू खेलियो। त्यस कारणले अन्य मुलुकको छिमेकी भक्तले हामीलाई आक्रमण गरेको छ। हाम्रा युवा र युवती त यहाँ छैनन्,